स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईलाई एक दुईवटा पोजिटिभ न्युज पनि देखाउँछु र चाँडै नै तपाईलाई यो डिसेम्बर अपडेट देखाउँछु, वर्क पर्मिट देखाउँछु ल, कतिजनाको कति नेपालीको चाहिँ इस्यु भएको छ भनेर है त। र रिपिटेडली मैले एउटा क्वेसन चाहिँ आइरहेको छ कमेन्टमा, मैले देखिरहेको हुन्छु कनेक्ट नेपालको वेबसाइटमा, जो यहाँ हेर्नु त युट्युब च्यानलमा आउनुहुन्छ तपाईँ है त। नाम एउटै हो, कनेक्ट नेपालै छ है, म आफ्नो नाम राखिहाल्थेँ नि है, कनेक्ट नेपालै छ ओके। र भिडियोको डिस्क्रिप्सनमा मेरो नम्बर पनि भेट्नुहुन्छ तपाईँले। यहाँ हेर्नु, अब जस्तै कुनै अब जस्तै फर इक्जाम्पल अब आज यो भिडियो जुन हेर्नु छ नि ठ्याक्क 7 बजे आउँछ है, र भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ। जस्तै अस्तिको भिडियो हेर्नु, यो भयो नि हो, यो भयो, जस्तै यो भयो, वेयर हाउस भयो जस्तै होइन। अब यसमा क्लिक गर्नुभयो भने यहाँ आउनुहुन्छ, अनि त्यो तल हेर्नु, तल तान्नु, तल यो हेर्नु, यो डिस्क्रिप्सन छ नि यहाँ लेख्नु, यहाँ तल तान्नु हेर्नु। अब यहाँ तपाईँले देख्नुहुन्छ, हेर्नु त, यहाँ तपाईँले यहाँ हेर्नु त, तपाईँले यहाँ हेर्नुभयो भने मेरो नम्बर देख्नुहुन्छ, कतै देख्नुभयो नम्बर, यो यतातिर हेर्नु नम्बर देख्नुहुन्छ तपाईँले हो, यहाँ नम्बर पनि छ हो, देख्नुभयो नि नम्बर, म त्यहाँ हाइलाइट गर्दिनँ। अनि हेर्नु today videos link, video link पनि छोडिदिएको हुन्छ मैले। अनि यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ सिधै यिनै पुग्नुहुन्छ। जस्तै यहाँ हेर्नु, मैले यहाँ क्लिक गर्ने बित्तिकै तपाईँ कहाँ पुग्नुहुन्छ, लिङ्कमा पुग्नुहुन्छ हेर्नु हो। यसरी लिङ्क छोडेको हुन्छ, माथि फोन नम्बरहरू त हुन्छ। अनि कसरी सिभी र कभर लेटर बनाउने यो पनि छोडिदिएको छु लिङ्क है, मेरो प्रोफाइल सबिन सापकोटा नाम यहाँ पनि छोडिदिएको छु। सो सबै कुरा त यहाँ छ, तपाईँले देख्नुहुन्छ। अनि त्यो पनि भेटिनँ भन्नुहुन्छ तपाईँले है, सबै कुरा छ त्यहाँ ओके। र अब आज चाहिँ हेर्नु यहाँ के छ भने यसमा चाहिँ पब्लिस हुन्छ वर्क पर्मिट कतिवटा इस्यु भयो भनेर है त। यो चाहिँ department of enterprises tourism and employment यहीँबाट हुन्छ। तर अस्ति चाहिँ के भएको छ भने यो हेर्नु त, मिनिमम स्यालेरी फिक्स भइदिएको गरिदिएको छ गभर्मेन्टले, योभन्दा तल हुनु हुँदैन भनेर है त। र सबै चाहिँ तपाईँ त्यहाँ के इलिगल हो भने चाहिँ अर्को कुरो हो, तर लिगल ब्याङ्क च्यानलबाट जानुहुन्छ भने स्यालेरीहरू सबै ब्याङ्कबाट आउँछ। यो मिनिमम स्यालेरी यति हुनै हुन्छ यहाँ लेखिदिएको हुन्छ। यहाँ हेर्नुभयो भने म तपाईँलाई म यहाँ तल यहाँ क्लिक गर्छु ल, यसमा देखाउँछु है। ल हेरौँ है त, अब तल तानु, स्यालेरी फिक्स हुन्छ, म तपाईँ त्यही देखाउन खोजिरहेको छु। ल हेर्नु है त, 2024मा चाहिँ यो चाहिँ हेर्नु कस्तो हुन्छ नि, हर्टिकल्चरमा चाहिँ 30,000 बुझ्नु हेर्नु, यो 2024देखि चाहिँ 30,000 बनाएको छ हर्टिकल्चरमा, यो जस्ता त्यस्तै छ है। र चाहिँ क्रिटिकल स्यालेरी भने कस्तो हुन्छ भने जो चाहिँ एकदम हाइली क्रिटिकल स्किल भएको मान्छे हुन्छ तिनीहरूको स्यालेरी चाहिँ 42,000 हुन्छ। तर अनि जेनरल वर्क पर्मिट जस्तै डेरी फार्म भयो, यो अहिले म तपाईँलाई स्यालेरी पनि देखाउँछु एकछिनमा है, तिनीहरूको चाहिँ 34,000 हुन्छ। यो चाहिँ फिक्स हो, गभर्मेन्टले फिक्स गरेको, बुझ्नुभयो। जस्तै अब हेर्नु यहाँ लेख्दैछ फर इक्जाम्पल हेल्थ, जस्तै हेल्थतिर भयो जुन हामी पाउँदैनौँ, कन्स्ट्रक्सन, आइसिटी यस्तो चाहिँ हेर्नु 44,000 हुन्छ हो। म तपाईँलाई ऊ देखाउँछु ल, यहाँ यस्तो हिजो क्लियरै देखेको थिएँ, आज फेरि भेटिनँ मैले यो। लेखेको छैन। तर के छ भने नि त्यो यो लिङ्कमा जानुभयो भने मैले देखाएँ अघि स्यालेरी, तपाईँलाई म यहीँबाट देखाइदिन्छु ल स्यालेरी हेर्नु है त। जस्तै डेरी फार्ममा आज 3टा जब नयाँ पनि खुलेको छ, तपाईँलाई देखाइदिइहाल्छु म है। र स्यालेरी पनि देखाइदिन्छु म तपाईँलाई ल। यहाँ हेर्नु भने यहाँ क्लिक गर्नुभयो भने डिसेम्बर 5मा खुलेको हो नि, यहाँ हेर्नु त डिसेम्बर 5मा कतिवटा पोजिसन छ, दुईवटा पोजिसन छ। स्यालेरी हेर्नु 34,000 एनुअल्ली हो, 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ होइन। हेर्नु तपाईँले सिभी कहाँ सेन्ड गर्नुपर्छ, यो इमेल आइडीमा तपाईँले सिभी सेन्ड गर भनेको छ होइन। कति वर्षको एक्सपिरियन्स मागेको छ, 1 वर्षको एक्सपिरियन्स हुनुपर्छ भनेको छ है। अनि हेर्नु तपाईँले इङ्ग्लिस बोल्न सक्नुपर्ने हुन्छ, इङ्ग्लिस बोल्नुपर्छ भनेको छ। अनि अब फिजिकल्ली स्ट्रङ हुनुपर्छ, फिजिकल्ली फिट हुनुपर्छ होइन। अनि हेर्नु तपाईँले चाहिँ एकोमोडेसन प्रोभाइड गर्छ भनेको छ, एकोमोडेसन पनि दिन्छ भनेको छ के। प्रायः एकोमोडेसन दिएको हुन्छ, खाना चाहिँ आफ्नै पैसाले खानुपर्छ है त। अब 34,000 भनेको अघि मैले जेनरल, यो चाहिँ प्रायः जेनरल वर्करको लागि हो है त। अब 34,000 हेर्नु, 34,000लाई म आजको एक्सचेन्ज रेटमा लगेर हेर्छु है त। 34,000 भनेको कति हेर्नु त, 57 लाख वर्षको हो। हो सो आज खुलेको छ, यो स्टक मार्केटको पनि खुल्दै रहेछ, ल हटाइदिन्छु ल। हेर्नु सो आजको रेटमा हेर्नुभयो भने तपाईँले कति 56 57 लाख पाउनु हुँदैछ है डेरी फार्ममा। तपाईँ जुन फार्मको जुन जेमा एक्सपिरियन्स छ नि त्यसमै एप्लाई गर्नुपर्छ। यहाँ आउनु किवर्डमा है, भिडियोको डिस्क्रिप्सनमा लिङ्क भेट्नुहुन्छ, 7 बजेपछि आउँछ भिडियो है। यहाँ आउनु, किवर्ड लेख्नु के हो तपाईँ, पिग हो कि वेयर हाउस हो कि हर्टिकल्चर। जस्तै हर्टिकल्चर हो भने म हर्टिकल्चर लेख्छु, सर्च मार्छु होइन।
मैले तपाईँलाई भनेको थिएँ नि हर्टिकल्चरमा स्यालेरी चाहिँ कति हुन्छ, 30,000 हुन्छ। डेरी फार्ममा अलिक धेरै हुन्छ, डेरी फार्म, सुँगुर फार्म होइन, तर यो हर्टिकल्चरमा चाहिँ अलिक थोरै हुन्छ। जस्तै हर्टिकल्चर अपरेटिभमा मैले लेख्न लागेको छु ल, हिजो खुलेको हेर्नु, हिजो खुलेको डिसेम्बर 4 भनेको आज डिसेम्बर 5 होइन। जस्तै हेर्नु भने 11वटा पोजिसन छ होइन। अब तपाईँलाई मैले अघि भने नि 30,000 युरो हुन्छ यो चाहिँ, 39 our per week काम गर्नुपर्छ। अघि चाहिँ 34 थियो भने अब अहिले के हुन्छ, हर्टिकल्चरमा चाहिँ 30,000 युरो हुन्छ। हेर्नु त यो भनेको पनि कति हो, 30,000 युरो पनि तपाईँले पाउनुभयो भने 50 लाख हुन्छ वर्षको हो। अनि अब सबै कुरा लेखेको छ, अब एप्लाईमा गरौँ। हेर्नु त एप्लाईमा के हुन्छ, वाल्स मसरुम हो। अब तपाईँलाई यसको वेबसाइटमै लगेर देखाइन्छु ल। हेर्नु त म यसको अफिसियल वेबसाइटमै लगेर म तपाईँलाई देखाइन्छु। हेर्नु म सिधै यहाँ के लेख्छु भने यो मैले पहिले नै लेखेर राखेको हुन्छु, त्यो तपाईँलाई देखाउनु। हेर्नु वाल्स मसरुम हो, वाल्स मसरुम। अब तपाईँले चाहिँ यो फर्म फिलअप गर्नुपर्ने हुन्छ है। First name, last name, email ID, telephone, अनि जब इन्ट्रेस्ट छ नि, यो जब इन्ट्रेस्टमा तपाईँले के लेख्नुपर्छ, पिकिङ आयरल्यान्ड भनेर लेख्नुपर्छ, बुझ्नुभयो? पिकिङ आयरल्यान्ड लेख्नु। कमेन्ट भनेको अब सर्ट आफूलाई प्रोफेसनल समरी भन्न खोजेको, आफ्नो सिभीलाई अपलोड गर्नु है त। सो यही हो। अब तपाईँ जुन जब हो, जुनसुकै जब हो होइन, बुचर हो कि होइन, बुचर हो भने यहाँ लेख्नु बुचर, BUTCHER butcher होइन। सो चारवटा जब छ बुचर हेर्नु त। डिबोनर हेर्नु त, डिबोनर भनेको तपाईँलाई थाहा छ, डिबोनर भनेको नि मासुबाट हड्डी निकाल्नेलाई भन्छ क्या, ट्रिमर होइन, एक्सपिरियन्स चाहिन्छ भनेको छ होइन। बुचर भनेको चाहिँ एउटा कुनै हेरिदिउँ त म है, तपाईँको डिबोनर हेर्नु, ओके, स्किल्ड बुचर। सो 10वटा पोजिसन छ हो। हेर्नु त यो 10वटा पोजिसन छ तपाईँले, अनि तपाईँले चाहिँ यो सिभी पठाउनु पर्ने हुन्छ। अनि सर्ट भिडियो हेर्नु, सर्ट भिडियो पनि छ, यहाँ बिफ पनि छ, बिफ पनि देखाएको छ। सरी, बिफ भनेको हामी अब हिन्दूमा चाहिँ मिल्दैन, तर के गर्ने पैसाको लागि यो इमेल आइडीमा तपाईँले पठाउनु पर्ने हुन्छ है त। अब बिफ हामी छुनु त हुँदैन, पाप लाग्छ, के गर्ने अब पैसा अब त्यो तपाईँको मन म होइन, अब के गर्ने। जस्तै अब यहाँ बुचर हेर्नु, सो त्यहाँ इमेल आइडी हुन्छ, त्यो इमेल आइडीमा तपाईँले सिभी पठाउनुपर्छ। अघि मैले सरी तपाईँले स्यालेरी देखाउने बिर्सेँ ल, त म फेरि त्यहीँ गएँ किनभने स्यालेरी हेर्नुपर्ने हुन्छ। यहाँ स्किल बुचर डिबोनर मैले तपाईँलाई अघि देखाएको थिएँ नि, हेर्नु 34,000 हुन्छ यो फेरि, ओके, यो 34,000 हुन्छ है। सो यसरी नै हो तपाईँले एप्लाई गर्ने बुझ्नु, सबै यहीँ खोज्ने हो, यहाँ खोज्ने, किवर्डमा के खोज्ने। अब तपाईँ के हो, तपाईँ प्लम्बर हो, PLUMBR plumber, हेर्नु प्लम्बर हो, कतिवटा छ, 12वटा जब पाएँ। अब यहाँ के गर्ने, यहाँ आएर क्लिक गर्ने। अब यहाँ इमेल आइडी हुन्छ, त्यो इमेल आइडीमा आफ्नो सिभी पठाउने, त्यही हो। तर यहाँ चारवटा क्वेसन छ होइन, 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ, 34,000 युरो स्यालेरी छ। अब एक्सपिरियन्स हेरौँ ल, ओभर टाइम पनि छ, तर एक्सपिरियन्सको कुरा यहाँ गरेको छ त। एक्सपिरियन्स के भनेको छ, क्वालिफिकेसन एक्सपिरियन्स पार्टी, ए हेर्नु त, 2 वर्षको सिस्टम, 2 वर्षको काम गरेको हुनुपर्छ तपाईँले, 2 वर्षको हुनुपर्छ। यो इमेल आइडीमा तपाईँ सिभी पठाउनुपर्छ, 34,000 तलब हुन्छ है। सो सबै कुरा यसरी नै भेट्ने हो क्या। र तपाईँलाई मेरो नम्बर चाहिन्छ भने कहाँ कसरी खोज्ने, मैले तपाईँलाई अघि नै भनिसकेँ है त। भिडियोको डिस्क्रिप्सनमा मेरो युट्युब च्यानल छ कनेक्ट नेपाल भनेर है त। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।